किन के गर्छ मास जस्तै गोष्ठीको मारेको रहेछ नि त।
ए
बिहान बिहान उनलाई पनि मारिदियो।
हजुर हजुर
फोहोर माथि बसिहाल्यो। त्यो बोटीलाई बेसी गरी मार्दैछ, मार्यो भनेदेखि हामी डराइयौँ, फेरि हामी लड्दै पर्नु।
बुवाले पनि दिन्न, छोराले पनि दिन्न, छोराले पनि हिसाब छैन, बुवाले पनि हिसाब छैन हामीलाई। अहिले मै निकिन आएँ अस्ति मैत्री मारियो त्यो जाउँ त्यति बेला हुने हार त को छैन भन्दा उयो पनि आउने होला।
हजुर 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 हजुर। पुलिसले यातना दियो कि दिएन?
दियो।
पिट्यो तपाईँलाई?
त्यो पिट्ने त कुन छ, त्यही पनि त म अहिले आजभोलि आउँछलाई म देख्दैछु म।
अपाङ्गै जस्तो भयो।
तपाईँ
यी हेर्नु यो गोली लाग्यो ठाउँ।
यहाँ टाउकोमा तपाईँलाई गोली लाग्यो?
त झन् पुरा शिर फाट्यो यिनको त पुरा।
यी यहाँबाट म यहाँ तल यी त्योबाट यहाँ तल कुदेर यहाँ गोली मारे।
तपाईँ चाहिँ भाग्ने बेलामा चाहिँ टाउकोमा गोली लाग्यो?
के थियो र हामीले निःशुल्क औषधि हुनुपर्ने, कोही टाढा जाउँ भने निःशुल्क गाडी भाडा हुनुपर्ने, सबैलाई हामीले यत्रो पिरो भोगिसक्यो होइन।
हजुर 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 हुनुपर्ने। हजुर हजुर, एउटा घाइते भएको हुनाले होइन सही।
एउटा केही न केही त।
हेर्नुहोस् दर्शकबिन, यो घना बस्ती, यो जङ्गलको बिचबाट म जनयुद्धकालीन विषयवस्तु र स्थानहरू, घटना तथा परिघटनाहरूलाई सङ्कलन गर्नको लागि ती ठाउँ र स्थानहरूलाई भेटेर त्यहाँका वस्तुस्थिति बुझ्नलाई र यो भ्लग टाइपको भिडियो मार्फत तपाईँहरूको बिचमा ल्याउनलाई म आइराखेको छु, गइराखेको छु। हेर्नुहोस्, यस्तो खोला छ माथितिर र अहिले म खारा खुम्चेरीतिर गइराखेको अवस्था छ दर्शकबिन। खारा खुम्चेरीतिर प्रवेश गर्दैछु र त्यहाँ पनि किलाेसेरा टु अभियान अन्तर्गत पुलिसको फोर्सले, जत्थाले त्यहाँ सर्वसाधारणलाई 14जना सर्वसाधारणलाई मारेको थियो र माथि खौलाभन्दा माथि बढी नेटा भन्ने ठाउँमा एकजनालाई गरेर 15जनालाई एकै दिन गोली हानी हत्या गरेको थियो र घरहरू आगजनी गरेको थियो भन्ने कुराहरूलाई त्यस स्थानलाई भेटेर तपाईँहरूको बिचमा ल्याउनको लागि म अगाडि बढिराखेको छु। यस्तो छ जमिनी दृश्य, यहाँको भौगोलिक दृश्य, भूगोलको बनावट यस्तो छ।
सबै खिचिन लगेन म।
ए तपाईँ झुन्लेर जाने? कुन ठाउँमा रे तपाईँको घर?
यही हामपाल कुरल।
हामपाल, त्रिबेणी गाउँपालिका।
हजुर, त्रिबेणी गाउँपालिका 3 नम्बर।
कति नम्बर वडा? 3 नम्बर हामपाल।
हजुर,
ए अहिले तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
कागती बेच्न।
कागती तपाईँको बारीमै फलेको हो?
बारीमै फेरि फलेको, यहाँ कसैले नकिन्ने भयो।
अब कहाँ लानुहुन्छ त यो?
अब झुन्डेटो बजार लगेर अनि बेच्ने।
ए त्यहाँ बेच्नुहुन्छ है?
हजुर।
ए म चाहिँ यो पहिला यो जनयुद्धकालमा तपाईँहरूको गाउँमा आगो लगाएको थियो नि पुलिसले, कति सालमा हो त्यो?
हजुर। हजुर हजुर, 56 सालमा।
2056 सालमा। ए कतिवटा घर आगो लगाएको थियो?
धेरै हुन् लगभग 70-80 त यही हाम्रो 2-3टा उमा हुन्।
हजुर, 70-80वटा घर।
यही 5 नम्बर। हजुर, मान्छे त उति 17 जना।
मान्छे चाहिँ कति माऱ्यो त्यहाँ? 17जना।
हजुर,
14जना भन्छन् नि त कसैले त।
के न 14 होला, 17 जना होला।
ठ्याक्कै 17 हो? तपाईँलाई थाहा छ नि?
थाहा छ।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो त्यति बेला?
त्यही थियो।
कसरी बस्नुभयो त तपाईँ?
छोडिदिनु होइन भन्ने तपाईँ बुझ्नु भयो, सबै पुग्दैन त हुने होला, सबै पुग्दैन भोला मारिरहेको छ त।
बच्ने त अनि 3 ठाउँबाट बच्यो। 15 भन्दा पनि अरू पनि मार्थ्यो क्या।
ए अनि ए अहिले कस्तो छ पछिल्लो अवस्थामा?
अहिले पछाडि माऱ्यो, पछाडि।
सबै ठिकै छ नि?
अहिले ठिकै छ छन् त, भए पनि अब यो दुःख गर्नेलाई छोडेन।
हजुर, दुःखै हुने भयो होइन? जति मान्छे मरे पनि, जति घर जले पनि परिवर्तन भएन।
भएन।
हजुर
त्यतिखेर सर त्यो मार्ने थियो हामीलाई पनि त। अब त्यो खुम्चेरीका लोकबहादुर बाठा, जितबहादुर खड्कालाई अनि त्यो डिरेल लगाएर ल्याएको मैले ठ्याक्कै चिनेँ।
हजुर
अनि बिरलो काट्न गएका थियौँ हामी, वीरबहादुर र म दुई भाइ।
हजुर
अनि भागौँ भन्दाखेरि उसले के भन्यो भनेपछि भाग्ने होइन, उसलाई आमा बुवालाई मार्छ दाइ, भाग्ने होइन भन्ने कुरा गर्यो। अनि त्यतिखेर पुलिस त्यही आएर ल ल तिमीहरू छिटझर के गर्छौ यहाँ, दिन बिहान गएर लड्ने भन्न भन्यो।
हजुर हजुर
अनि लड्ने होइन सर, हामी त घाँस काट्ने मान्छे हौँ भन्यो। अनि आउँदाखेरि अनि त्यहाँबाट हिँड भनेर मात ल्यायो।
हजुर हजुर
मात ल्याउँदाखेरि कोही नभए केही नगर आउने भन्न लट्याउनु थाल्यो।
हजुर।
नै नै मेरो म त तल ग्वाला जान्छ भनेर अनि हामी ठ्याक्कै यतातिर उ गऱ्यौँ। म तल आउने बित्तिकै माथि गोली हानेर अनि मारिहालेछ।
ए पहिला नभाग भनेको मान्छेहरूलाई फेरि मारिदिइहाल्यो।
मारिहाल्यो।
हजुर।
नत्र हामीलाई पनि त्यो 2 मिनट त्यही पर्खिया भए चाहिँ हामीलाई पनि ती सिद्ध्याउन छ।
ए त्यसपछि तपाईँहरू भाग्नुभयो?
त्यसपछि हामी भाग्यौँ।
हजुर। अनि?
अनि त्यसपछि भाग्यौँ राति 10 बजेतिर।
त्यसपछि के भयो?
अनि एउटा मनबहादुर खर्ती गएर हाम्रो बाउखल्लातिर जाउँ, माइततिर उतापट्टि अलि त्यति छैन कि अनि भनेर अनि हामी तल्लो खोला हुँदै यता जेवालापट्टि आएर अनि यहाँ माथि माइनेटी गमथली ओह्रालको माथि रात काट्यौँ पुरै।
रातभरि ओडारमा बस्नुभयो?
हजुर, रातभरि ओह्रालोमा बस्यौँ।
ए, कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यसरी ओडारमा बस्नेहरू?
हामी त्यहाँ 5 जना थियौँ, अरू पारी लिरे डाँडा भन्ने ओह्रालोमाथि बसेका थिए।
हजुर
अनि भोलि हामी त्यहाँ गयौँ।
हजुर हजुर
अनि हाम्रो कान्छा बुवा अहिले बितिसक्नुभयो। अनि उहाँ र अनि ओबाखोला बाज्या गइकन अनि त्यहाँ राति ओली अनि 3 जना गइकन पारी खलङ्गामा भनेदेखि अनि यिनी सर्वसाधारण किन मारी भनेपछि मात्र सर्वसाधारण मारियो भन्ने कुरा गर्यो, नत्र माओवादी नै भनेको थियो पहिला हामी।
हजुर हजुर हजुर। उसले चाहिँ माओवादी नै मार्यो भनेको थियो भिडन्तमा।
हजुर, माओवादी, हजुर त्यस्तो भनेको थियो। अनि त्यहाँबाट
गाउँको सर्वसाधारणलाई मारेर माओवादी मारेको भन्छ।
हजुर, अनि लास जलाऊ भनिसकेपछि अनि हामीहरूले उति एउटा लास, हाम्रो लास यहाँ जलायौँ, अनि उनको पोखरीको लास उतातिर, अनि त्यस्तो गरेर जलायौँ सर।
हजुर। ए, त्यो तपाईँसँग भएको मोबाइलमा भएको एकपल्ट सर पढेर सुनाइदिनुहोस् न हाम्रो भिडियोमा। तपाईँसँग एउटा सूचना रहेछ कुनै पत्रिकामा त्यति बेला रेकर्ड गरिएको होइन, सर पढेर सुनाइदिनुहोस् त। अब तपाईँ
अहिले मान्छेले सर राजनीतिले उ गरिरहेछ, अब कसले के कसले के भन्छ अनि हजुर भन्दैन।
हजुर हजुर, यथार्थ घटना भन्दैन सबैले होइन?
त्यही भएर जो धनबहादुर ओली, गोपाल केसी, देउरूप केसी, खर्ती, लालबहादुर ओली, हेमन्त खर्तीलाई एकै ठाउँमा र टिकाराम खर्तीलाई बाख्रा चराएका अवस्थामा गोली हानी हत्या गर्यो।
हजुर। अँ अँ
हाम्पालमा प्रहरी चौकी सिमर्तुमा पुगेपछि त्यहाँ सीता पुन, सिर्जना पुनलाई मुरु खोलाबाट गिरफ्तार गरी ल्याएर रामबहादुर केसी, रुगा र पोखराका बलभद्र थापा इन्डिया जान हिँडेकालाई गोली हानी नजिकै खाल्डोमा पुरेको थियो।
अँ
यस क्रममा त्यहाँ दर्जनौँ महिलाहरू बलात्कृत भएका
अँ अँ
थिए। दोहोरो भिडन्तको गलत प्रचार गरेको थियो।
हजुर।
275 भन्दा बढी घरहरू जलाएको थियो भने जम्मा 19 जनाको हत्या गरेको थियो।
ए हे हे,
जिल्ला जनसरकारको घोषणा 2057 पौष 5 गते बाँकीकोट कोटमा दसौँ जनसमुदायको उपस्थिति भएको थियो सर।
यस्तो तपाईँले कुनै पत्रिकामा छापिएको समाचारलाई तपाईँले मोबाइलमा स्क्रिनसट गरेर राख्नुभएको छ?
हजुर, यो एउटा मैले त्यो किताबमा भेटाएको थिएँ।
ए, किताबमा।
अनि यो स्कुलमा चाहिँ अब बच्चाहरूले पढ्ने अनि त्यहाँबाट राजनीतिमा लाग्ने अनि त्यस्तो गर्दाखेरि अनि त्यो किताबमा भेटाएको थिएँ सर।
हजुर
अनि त्यही भएर मैले फोटो खिचेर राखौँ त भनेर अनि उ गरेको सर।
हजुर हजुर। अलिकति यतापट्टि हेरिदिनुहोस् त। तपाईँ चाहिँ भारी बोकी राख्नुभएको छ, त्यति बेला पनि तपाईँ सर्वसाधारणै हुनुहुन्थ्यो,
हजुर हजुर, सर्वसाधारण थिएँ।
तपाईँ त्यति बेला जवान हुनुहुन्थ्यो, अहिले अलिकति उमेरले परिपक्व हुनुभएको छ, शरीर पनि मानव अलिकति बुढो भएको छ होइन त? पक्कै पनि।
हजुर, त्यही बेला त 20-22 जवानी थियो सर।
हजुर
त्यसपछि दुईचोटि विदेश गएर आइयो। अनि अब अहिले दुःखले अब नछोड्ने भयो।
हजुर
अनि चाहिँ हातमा पुरा काँडै काँडो, पसिनै पसिना। अब त्यही भएर अब झुन्डेर गएर सर अब कागती बेचेर उ गर्नु पऱ्यो सर।
हजुर। कागती। हजुर, यस्तो अवस्था छ। त्यति बेला माओवादी भनियो र भिडन्तमा माओवादीहरू मारेको भनियो, तर झन्डै झन्डै यहाँलाई पनि मारिसकेको थियो।
नै मारिसक्यो थियो सर।
हजुर
दुई ठाउँबाट बचेँ म त्यो दिन, दुई ठाउँबाट बचेँ।
हजुर
तर यिनी कुरा गर्दाखेरि मान्छेले विश्वासै गर्दैन, पत्याउँदैन, अनि यसले गलत बोल्छ भन्ने जस्तो गर्छन्।
हजुर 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 हजुर। तर भएको त्यही थियो यथार्थ घटना, तपाईँ चाहिँ त्यसको भुक्तभोगी हो।
हजुर हजुर, त्यही हजुर, भुक्तभोगी हो।
हजुर, यस्तो अवस्था छ। नेपालमा चाहिँ क्रान्ति गरियो, तर यस्ता किसान खेती किसानी दुःख गरेर खानेको दिन चाहिँ कहिले पनि परिवर्तन भएन होइन त?
नै कहिले पनि भएन सर, यो होला जस्तो पनि लाग्दैन सर।
अब हुँदैन।
हुँदैन।
हजुर, हुन्छ, के गर्ने, यस्तै छ।
हुन्छ सर।
यहाँको जानकारीको लागि धन्यवाद है त।
हजुर हजुर।
हस् त। दर्शकबिन, यति बेला हामी चाहिँ त्रिबेणी गाउँपालिका वार्ड नम्बर 3 होइन त?
हजुर, त्रिबेणी गाउँपालिका दिनु अनि हाम्रो दिदीको छोरो भतिजो हाम्रा साउन बनिया जेठाजी हुनुहुन्छ, ओल्लेर अनि दाजु काङ्ग्रेस दाजु हुन्। अनि सबै 7जना त्यतिखेर। अनि छोरी लैआउँछ बाबु त छोरीसँग भन्दा भन्दै छोरी नै छोरी समाई छोरी खोसी फालिकन तल गइन बुटोमा अरे आएको थियो।
छोरी समाइको राखेको बेला बच्चा।
अनि 7 जनाको हत्या गर्ने बेला हामीले 7 दिनसम्म पानी खाएनौँ बाबु।
यो ठाउँमा 7 जनालाई मार्यो सर्वसाधारण,
7 जनालाई त्यतिर एउटा मेरो देवर काइला ससुरा छोरो पारी त्यो वनमा, त्यो पारी वनमा लगरी लगरी छोरी गयो त्यही गोठ छ त्यहाँतिर, तिनीहरू हत्या गर्न गथे।
त्यहाँ पारी वनमा मार्यो। हजुर,
तिनी दिन त कहिल्यै नआउनु बाबु गथे।
त्यस्तो हत्या गरेको थियो है।
हत्या गऱ्यो बाबु।
तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ यो ठाउँमा?
हजुर
त्यो कति सालमा? 2056 साल?
साल त बिर्सेँ बाबु, कति साल होला के भन्दा।
ए, त्यहाँ निकै नै आतङ्क मचाएको थियो है यहाँ।
है अचम्म बाबु, यहाँ कति आया कति यहाँ कोही माओवादी हर्ने कोही पुलिस हर्ने,
यहाँ माओवादीहरू पनि हिँड्ने, पुलिस पनि हिँड्ने।
सबै हिँड्ने बाबु। यहाँ हाम्रा साथीहरू आउँदैछन् भनी भाना गरिन माऱ्यो त्यो उसले काङ्ग्रेस पुलिसले।
पुलिसले। ए, यहाँ चाहिँ काङ्ग्रेसको मान्छेहरूलाई पनि मार्यो।
काङ्ग्रेसको हाम्रो तल दाइ हुनुहुन्छ एउटै घर तिन बाउ छोरा, हाम्रो दिदीको छोरो भतिजो।
नानीहरू उता जाऊ त तिमी।
उता जाऊ बाबु तिमीहरू उता जाऊ, दिदीको छोरो भतिजो दाजु ऊ देवर भन्ने हो ऊ हो, तिनी गर्ने एउटै घर तिनजना तिनी काङ्ग्रेसको सबैलाई हत्या गरी मारे त्यो चल्थ्यो नेतामा।
हजुर, नेटानेर।
हजुर खरीको रुख थियो, अहिले त ढालेर त्यति चल्थ्यो र हामी त बेहोस भयो।
ए हजुर हजुर
अहिले त मेरो स्वर पनि छैन बाबु, कष्ट भएन त्यसै भएछु।
हजुर,
अनि उसो बेला 7 दिनसम्म हामीले पानी खाएको छैनौँ बाबु।
त्यस्तो अवस्था थियो है यहाँ। ए, त्यही कसरी गरेको थियो, किन गरेको थियो हत्या भनेर म चाहिँ भिडियो गर्दै आएको छु कि। अब तपाईँले भनिदिनु भयो, तपाईँ एउटा त्यति बेला जानेको देखेको मान्छे होइन?
हजुर हजुर देख्यो। हट पर कम्नमा कुरो चाट्थ्यौँ बाबु हामीले।
हजुर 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 हजुर,
हट पानी खान्छु पानी खान्छु भन्दा भन्दै त्यो जेठी भन्नेले त पानी खान्छु भन्दा भन्दै हट समातिन हट मलाई पानी खाँदा भन्दै यस्तो गाग्राबाट पानी खाएन। म तिर माथि डाँडामा लैन गयौँ, म 7 जना साथै।
त्यसरी मार्यो।
7 जना साथै।
ओहो, त्यस्तो विभत्स थियो यहाँ। अनि यहाँ घरहरू पनि आगो लगाएको थियो भन्थ्यो,
है घर त कति हो कति बाबु, घर पनि आगो लाग्यो।
कति जति आगो लगायो होला घरहरू?
घर त बाबु एउटो जिउँदै मान्छे पोलेले त्यो राङमारे भन्ने ठाउँमा
ए, त्यहाँ जिउँदै मान्छे भित्र बसिराख्यो होला
स्यालोभित्र पस्याएर छ बाबु, त्यो हो सन्तानै मासियो एउटै छोरो,
पुरै, एउटा छोरा सबैलाई।
एउटा छोरो अहिले जोइले छोरीसित बसेको छ त्यो राङमारे भन्ने ठाउँमा। अनि यहाँ पारी पनि यो छोरीसित पारी यहाँ 2-4 घर आगो हाल्यो, पारी कुम्चेरी त्यस्तै। अनि यो गाउँमा हालत भयो बाबु, त्यस्ता दिन त अब कोही दिनमा नफर्कियो।
नहोस् है, त्यस्तो विभत्स बनाएको थियो। हुन्छ, धन्यवाद छ यहाँलाई यहाँको जानकारीको लागि है त। दर्शकबिन, यति बेला हामी चाहिँ त्रिबेणी गाउँपालिका वार्ड नम्बर 3 कुरल भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ 2056 सालमा प्रहरी प्रशासनले यस ठाउँमा सर्वसाधारणलाई यहाँ हत्या गरेको थियो। यो गाउँमा मात्रै 7 जनालाई हत्या गरेको थियो भन्ने जानकारी दिनुभएको छ एकजना वृद्ध आमाले, र उहाँले चाहिँ त्यो प्रत्यक्ष गोली हानेको अवस्था देख्नुभएको थियो र यस ठाउँमा म प्रवेश गरेको छु यति बेला। दर्शकबिन, यति बेला हामी चाहिँ 2056 साल फागुन 10 गतेका दिन यो त्रिबेणी गाउँपालिका वार्ड नम्बर 3 कुरल भन्ने ठाउँमा चाहिँ पुलिस प्रशासनले यहाँको सर्वसाधारणलाई गोली हानी हत्या गरिएको थियो। यो ठाउँमा मात्रै 7 जनालाई यहाँका सर्वसाधारण मानिसहरूलाई हत्या गरिएको थियो भन्ने चाहिँ यहाँको प्रत्यक्षदर्शी एकजना आमा भेटिनु भएको छ, जो चाहिँ शहीद परिवार हुनुहुन्छ।
छोरो हो मेरो मारेको।
हजुर, यहाँलाई स्वागत छ, नमस्ते। हजुर, आरामै हुनुहुन्छ आमा अहिले?
आराम क्या, आँखा दुख्छन्, हातको दुख्छन्।
हजुर हजुर, बिरामी हुनुहुन्छ, जिउले सक्दैन होइन, वृद्ध हुनुभयो। अनि यहाँ चाहिँ त्यसरी हत्या गरिएको रहेछ। हजुरको छोरा पर्नुभयो त्यो हत्याकाण्डमा?
एउटा मेरो छोरो हो, साइलो छोरो।
छोरा कुन चाहिँ, कुन चाहिँ साइलो हुने छोरा? तपाईँको छोरा सर्वसाधारण हो?
साधन सानो 13 वर्ष हो, 4मा पढ्ने।
13 वर्षको छोरालाई 4 कक्षामा पढ्ने त्यति बेला
4 अरू यहाँ गाउँमा मार्ने बेला त्यो भागेर खोला पस्यो डराएर।
डराएर बिचरा होइन बच्चा।
मेरो बहिनीको छोरो यहाँ पाएछ, बहिनीको घर त्यति छ, बहिनी पनि मरी।
हजुर हजुर हजुर,
त्यो छोरो एउटै हो बहिनीको छोरो, ऊ बहिनी चिन्ताले मरी। अनि त्यो मेरो त अब 4 तिनवटा छन्, 4 छन् अरू। अब त्यो मेरो छोरो र त्यही बहिनीको छोरो खोला गएको, भागिन गएको, हुँ मारिदियो, खोलै नै मारिदियो गोलालाई।
हजुर, उहीँ खोलामा गएर मारिदियो 13 वर्षको एउटा नाबालकलाई होइन, त्यसरी मारिदियो।
13 वर्षको नबालक।
र तपाईँ चाहिँ यहाँ चाहिँ तपाईँको छोरा लगायत 7 जना अन्य 7 जनालाई मार्यो।
सातजना।
अनि आमा तपाईँले मलाई त्यो ठाउँ देखाउनुहोस् न, कहाँनिर लगेर कसरी मारेको थियो अन्य मानिस।
हर्ने आउने हामी तल अब एउटी बुढी पनि छ, बुढी तिनी कता आयो यहाँ माथि गएछन् गएको नि।
हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्। हजुर हजुर, त्यता हुनुहुन्छ होला थुप्रै।
म
अहिले तपाईँहरूलाई शहीद परिवार भनेर घोषणा गरिएको छ है।
अस्ति यो झुन्डमा हामीलाई बोलायो नि, तिनटी महिला आइथिन्, तिनी महिला छोरीलाई बोलाइन गएका हौँ, हामीले कागजपत्र पनि बनायौँ, बोलाएर हामी गएका हौँ।
हजुर। हजुर।
अनि तल हो यो टाढा टाढा बहिनीको घर त्यो पारी ल्यान्टरवाला बनाउन लाने त्यही हो।
हजुर। हजुर।
बहिनी हो, बहिनी पनि मरी शोकले, त्यही चिन्ताले मरी, एउटै छोरो हो एउटै छोरी, त्यो त्यही चिन्ताले मरी।
हजुर।
अहिले मऱ्यो 4-5 वर्ष भइसक्यो त्यो बुढी मऱ्यो भने।
हजुर।
दुई बहिनी थिएँ यहाँ।
हजुर हजुर।
म मस्तीसँग 7जना छौँ, 3 बरोबरी तल छन्।
हजुर। हजुर।
अहिले भेटिनन् तल, म बोलाउला त्यसो छैनन्, खोइ डुल्न गएका छन्।
ए हजुर हजुर। हजुर।
मारेर यिनलाई छजना घर गाउँमा यिनलाई सँगै मार्यो, सँगै मार्दै फाल्दै मार्दै फाल्दै गरेर हामीलाई थाहै नै, हामी त ग्वाला घाँस गएका थियौँ।
सँगै माऱ्यो है? हजुर। हजुर।
अनि मेरो छोरो फेरि भागेको छ नि, मेरो छोरो बहिनीको छोरो फेरि भागेका छन्।
हजुर हजुर।
ए यहाँ त मारेर भागेको हुन्छ भन्ने सब मान्छे धेरै भाग्या, अरू बुटाबाटी पछि भाग्या।
ए हजुर। हजुर।
तिनी के गरेछन्, माछ जस्तै गोष्ठीको मारेको रहेछन् त।
ए
बिहान बिहान उनलाई पनि मारिदियो।
हजुर।
16 वर्षको बहिनीको छोरो हो, 13 वर्ष 14 वर्षको मेरो छोरो, तिनी पनि मार।
हजुर। ए हजुरको बहिनीको छोरा चाहिँ 16 वर्षको?
16 वर्षको हिमन्दा टिकाराम भन्ने मेरो छोरो हो, त्यसलाई 13 वर्षमा मारिदियो।
हजुर। ए
हाम्रो एउटी बड्डी बुढी छन् तल, तिनी बुढीको एउटा छोरो कोही काङ्ग्रेसको ऊ काङ्ग्रेसको पर्छेबाट भिरेको हाम्रै स्टेटमा त पर्छन्, दुई बाउछोरालाई समय पारिदियो।
हजुर। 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 ए त्यही मार्यो दुई बाउ छोरालाई?
एउटै घरको बाउ छोरालाई पनि मार्यो।
अह
अर्को माया छोरो फेरि सँगै दागिने गोष्ठी ल्यायो नि, डाँडा महरा भनेर ल्याएको, उसलाई गोली लागेर ऊ धेरै घाइते भयो।
ए हजुर। हजुर। हजुर।
उसलाई सबैले खोज गरेन, पछि औषधि सौषधि गरेन ऊ बच्यो।
हजुर। हजुर।
माया छोरो दुई बाउ छोरा उसको मऱ्यो।
अह ए
अन्त मेरो भदा बुहारीको भाइ पनि मऱ्यो यही ठाउँमा, यहीँ पनि लाइन लागेन।
हजुर। हजुर। हजुर।
यहीँ शहीद पनि यहाँ उनीहरू छन् त, हाम्रा दुई घर उनीहरू छन्, अरू उनीहरू छन्।
ए हजुर।
अहिले भेट्याउनु टाढा टाढा हुनन्, तपाईँलाई रात पर्न लागेको छ, अब ठाउँ सिकाइदिन्छु म।
हजुर हजुर। हजुर।
यहाँ सातजना छौँ यहाँ, 7जना हौँ हामी यहाँ।
हजुर। 7 जना है? ठिक छ।
पोखरी यो पारी पाल्ला गाउँमा 7जना, यो गाउँमा 7जना, 14जना हुन् यहाँ मरेका।
हजुर। गरेर 14 जना जम्मा। ए
दुई एउटो पारी यहाँ, पारी यहाँ माथि हम्पाला माथि गोठमा स्याउला ल्याउन गएको।
पारी हामपाल भन्ने ठाउँमा? ए गोठमा स्याउला ल्याउनु गएको मान्छेलाई?
अहिले सडक बनियो बाबु, यहाँ चाहिँ बाँध्नु थियो, घर पनि बनिए।
हजुर।
उही बेला घर यस्तै थिएन, यही माथि यही ठाउँमाथि यही ठाउँमाथि उयो अब सडक आइयो, यिनी गरामाथि यस्तै गरी लाइन लाने, लाइन लाए उनीबाट गाउँबाट आएन।
अह। हजुर। हजुर। हजुर।
यो अब जग्गा बनाले उही बेला अब के थियो भने त्यस्तै बाँसका रुख थियो क्या नि, यिनी बाँसका रुखबाट अनि यस्तै गरेर लाइन लाग्न पठाए।
हजुर हजुर। हजुर।
लाइन लागेको छन्, लाइन लाग्नलाई अगाडिले ब्याट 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 हानेर सुई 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 यहाँ तल भिर्नु तल
ल यतातिर तलतिर भिरतिर लडाइदियो,
भिरतिर गए, आफै गइया उनी घर परे, पछाडि गयो कोही अगाडि गयो, गोली लाग्यो।
पछितिर गोली लाग्दै ढल्दै।
7जना 6जना फेरि मरिया, 5जना यहाँ मरे।
हजुर। हजुर।
5जना मरेदेखि तिनले फेरि देखेको छ नि यस्तै केटा आएका मताउन, ए यिनलाई मारे हामी पनि भागौँ डराएर भाग्ने बेला हुँ मारे देखिन डरले भाग्दाखेरि उनलाई उताबाट पनि आएको गोष्ठी यहाँबाट यहाँका फोन गरिदिएछ यहाँबाट, ल दुईवटा केटा भागिन आफ्नै त उनलाई फेरि मेरो छोरो र बुढो छोरो बाटैमा हुँ खोलेमा मारिदिएले, नहाके तिम्रो काम छैन मारिदिएले, यही हुने ढल भयो।
ए उनीहरू डराए, आँखा अगाडि मारेको देखेर उनीहरू। हजुर। ए हजुर। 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 हजुर हजुर। हजुर।
अनि फेरि राति उयो दिन डर भयो नि हामीलाई सबैले, लास उठाएनन् कसैले, भाग्यो सबै भाग्यो, कोही बुटा बाटी कोही खला खाली पैसा कसै पनि भन, हामीहरूलाई 7 दिनसम्म आगो पनि जोडिनौँ हामीले, हामी रुने मर्ने गऱ्यौँ, को मऱ्यो के मऱ्यो थाहै भएन, कहाँको को मऱ्यो के मऱ्यो थाहै भएन।
हजुर। हजुर हजुर। अह। हजुर हजुर। हजुर। थाहै भएन। हजुर हजुर। हजुर।
अनि भोलिपल्ट यहाँ एउटी बुढी गइन् लड्न गइन् जिल्लामा, जिल्लामा लड्न गएदेखि लास उठाऊ, लास झाका घरमा उनीहरूलाई यही घर आगे थुपारे, 5जना यो घरमा थुपारे, बोनको भरि बुनी यहाँ दुइटा पाल्ना गाउँकाले पनि यही हुने गाउँ यही हिमा यही हुने गाउँ तिनलाई पनि हुँ बोन मारेलाई बोनै, घर मारेलाई घरै थुपारे, उठाउनु कसैले लास।
हजुर। हजुर हजुर। ए हजुर। यो पारीको। हजुर। हजुर हजुर। ए
भोलिपल्ट खलामा गइन आएदेखि त्यो ठाउँमा जिल्लामा गइन आएदेखि ल लास उठाएर ल वर भन्न अहिले त क्या कागज जस्तो दिइनँ, अनि लास घर लगिन एक रात कुरिन, यही हुने खलामा बसाले लासभरि यहाँ यो जोक्री लगाएँ यही माथि घाँसभरि साँचेर अनि एक रात कुर्या, बिहान ल्याएर खोलामा लास जलाइदिए।
हजुर। अँ हजुर हजुर यहाँनिर। हजुर। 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 जलाइदिए।
5जना यहाँको, 7जना यहाँको, 7जना पारीको, पारीको उँभो खोला लगिन ऊ खोलामा जलाइदिए, यो भरि यहाँ तल खोला लगिन जलाए, सातै लास भयो, सबैको 7जनाको सातै जलाइदिए।
हजुर। हजुर। ए ए त्यसरी यसरी। हजुर।
हामीलाई बेहोस भयौँ, आमा बाउ आमाहरूलाई त हामीलाई एक महिनासम्म हामीलाई थाहै छैन क्या हो कसो हो।
हजुर। त्यस्तो भयो है अब आमाहरू होइन।
कोही कोही आमापट्टि आएछन्, दही हाल्ने भन्दा त्यो मर्याला हाल्ने भन्दा दही पनि गर्छ, केही मार्ने हाल्न आएछ त्यो पनि गर्छ।
हजुर हजुर
मलाई त्यति थाहा नै फेरि छोरो यति छ म त आउँछ तल मारेले छोराछोरी खिच्छन्।
हजुर हजुर
यिनी मेरा यिनी बाँच्या छोराभरि यहाँ पर एउटा जङ्गल छ, ठुलो जङ्गल, यिनी ठुलो छोराभरि मेरा 4 3 4 छोरा एउटा भुन्नु गइन, यो बाँच्याभरि एउटा ओह्राल्नु गइन।
हजुर हजुर।
7 दिनसम्म तिनी फेरि नै घर नआउने डरले बसेको बसे भोकै।
त्यहीँ बसेको बसे। हजुर हजुर।
हमारो कसैले फेरि कुरा पुर्याएको छ, कहाँ हुन् खोज्दछन्, अब 7 दिन आएको खोजोस् नि कसैले, हामीलाई थाहा नि।
ए हजुर हजुर।
ल हामी यहाँ छौँ भन्ने ल हामी चिल्लाई ल्याएर फेरि घरमा खुवायौँ। 7 दिन खायो त्यसले, खायो।
ए अँ
उनले पनि भन्नुन् यही हो ठाउँ मारेको, 2 जना भने पर हो, 5 जना यहीँ सँगै हो।
हजुर हजुर हजुर।
अब कोहीको भर्खर बिहा गरेको, मेरो त्यो बहिनीको छोरो भर्खरै माघ 5 गते बिहा भयो, फागुन 10 गते गर्नु पऱ्यो, मारिदियो।
अँ बिहा भएको त्यसरी एक महिनामै नपुग्दै त्यसरी हत्या गरिदियो।
1 महिना नपुग्दै त्यो अर्को ठाउँ पहिलो जाने भए।
अँ
कति कति त अब एउटा छोराछोरी हुनेभरि गर्भे छोराछोरी थिए, जन्माइन् कतिले बसेकी छन्, कोही पहिलो गए
हजुर। कति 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 महिलाहरूको कति आमाहरूको चाहिँ गर्भमै बच्चा थियो त्यति बेला, उहाँहरूको श्रीमानलाई त्यसरी मारिदियो।
बस्छ थियो आमाहरू। कति जुन एउटा यहाँ 2 पारी छन् त्यो गर्भबाट त्यो बाउ मारेदेखि जन्मिएका।
हजुर। जन्मेकाहरू।
आमा कोही त कोही कोही गएछन्, कोही त गएको छैनन्, पालेकी छन् त्यसलाई। यो छोरी भए पनि पालेकी छन्, बाउ भए पनि पालेकी छन्।
अँ त्यसरी। हजुर हजुर।
हाम्रो गाउँमा चाहिँ त कोही पनि बसेको छैनन्, गइन् पहिला गइन्, एउटै बसेको छ।
हजुर हजुर। अँ
ऊ पारी दोकान लाउँछ, यही हाम्रो गाउँको हो।
हजुर हजुर।
त्यो बच्चा पछि जन्मियो, त्यो पनि छोरी नै हो, छोरी जन्मिन कहीँ गएको छैन, घर हाली।
हजुर।
अब अलिअलि सहयोग मिल्यो नि पैसा, पैसा दियो हामीलाई धान
हजुर हजुर। तपाईँहरूलाई चाहिँ कति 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 दियो सरकारले?
एकैचोटि दिएन, यो पहिलाको बोलायो, लड्दै लड्दै गयौँ, लडी नै गयौँ, सबै आमा बुवाहरू लड्दै जाने बेला उहाँ जानै दिन्न।
अँ
अब सरकारले किन जाने होला, आफूले मारेको छ भने।
हजुर।
लडी लडी न 50,000 दियो। फेरि अर्की चोट बोलायो, 50 दियो, 1 लाख भयो।
50,000। हजुर हजुर हजुर।
अनि फेरि बोलायो, अब यहाँ मुद्दामा मुद्दा चलिआएको थियो नि, फेरि गयौँ र लाख दियो, 2 लाख भयो।
2 लाख।
अनि फेरि जाने बेला अर्की फेर बोलाएर गयौँ, 1 लाख दियो, 3 लाख भयो।
हजुर। 3 लाख भयो।
अनि 3 लाख अघि दियो, पछि एकै लटमा 5 लाख दियो।
5 लाख दियो।
5 लाख दियो र हामीहरूले अब छोराछोरीलाई अब हुर्क्याउने फुर्क्याउने भयो नि उनीहरूले।
हजुर हजुर।
त्यो नानीले त्यो एउटी पछि बच्चा जन्मायोले त्यसले आफै घर बनाए, पक्केवालो घर बनाए, छोरीलाई बसालेछ। यतापट्टि पनि छन् दुई तिनटी महिला, यहाँ पनि त्यही एउटी छोरीमा बसेकी छन्, छोरी छन्, उही छोरीमा पनि बसेकी छन्।
हजुर हजुर। ए हजुर हजुर।
दुईटी यता छन्, एउटी हाम्रो गाउँको यहाँ पारी घर हालेको छ, यस्तै पक्की घर, त्यही पैसाले हालियो बिचरा।
ए हजुर।
त्यसो भए छोरी पढाइयो, छोरी बिहा गरेर नातिनी देखिएको छ, बसेकी छ।
अहिले चाहिँ अब हजुर हजुर हजुर।
कहीँ गएको छैन, अरूबाट गइन् गइन्, अरूबाट गइन्।
त्यस्तो घटना पछाडि त्यस्तो भयो। अब यहाँ चाहिँ घरहरू पनि जलायो होला।
त्यस्तो भयो। घर त कोही पनि नै कसैको छ, यही ढुङ्गे घर पनि यहाँ हेर्नु, यही ढुङ्गे बाँचे छानेबाट चाहिँ हामीले कति पनि देखिनौँ।
हजुर।
सबै घर छानो भएको घर पनि सब जलाइदियो, गोठ घर यिनी केही पनि अन्नु धुनु 7 दिनसम्म यहाँ यसै कुरो लागेको थिएन, भाम थिएन त।
खरको छानो घर भएकाहरू सबै जलाइदियो। अँ त्यस्तो अवस्था थियो है। अँ
हमारो फेरि 7 दिन पछाडि त्यो लास जलाएदेखि 1 महिना पछाडि ऊ आयो, पत्रकार आयो, चार आएर हामीलाई फेरि अब पत्रकार आउँछन् भन्ने कुरा ठुल्ठुलो नेताले हामीलाई भने, लौ नडराउनु होला, तपाईँ डराउनु होला, पुरै गोष्ठी आउँछ, पुरै गरेर आउँछ, डराउनु होला।
अँ ए हजुर। पुलिसहरू पनि आयो।
पुलिस त आएनन्, त्यही एमालेपट्टिको सबै आइयो।
अँ पत्रकार। ए
काठमाडौँ सुन्दा मान्छे आउने बेला यही माथि डाँडामाथि बसेका थियौँ, आउँछन् भन्ने बेला हामीलाई डर लाग्यो।
हजुर हजुर।
फोन गरेर नडराउनु होला, तपाईँहरूलाई सहयोग गर्न आएछन्, नडराउनु भनेर डर लागेको थियो हामीलाई।
हजुर
आयो, आउने बेला रुने मर्ने त्यहीमा फाल कुद्ने लागि आमाहरूले मेरो छोराले बिचरा हुक्क भएन, उनले कहाँबाट ल्याइदिन्छ त, उनी त सम्झाउनु आएछन्।
हजुर हजुर। कहाँबाट ल्याउनु, मरिसक्यो। हजुर
रुने मर्ने गऱ्यो। अनि पारी त्यही माथि भयो, फेरि त्यहीमा भेला भयो, त्यतापट्टि पनि खेदियो, त्यो टोली पनि गयो, सब गयौँ, ती भेला गऱ्यौँ।
हजुर।
अनि पछि फेरि क्या एक घन्टा त्यहाँ थान थारा त्यहाँ ओर्ने ओछ्याउने कपडाहरू र रात सुर गरे एमालेपट्टिले।
कपडाहरू दियो राहत स्वरूप। ए
अनि चामल आएको पनि दाल आएको पनि दिए।
ए हजुर
अनि त्यति गरी अब सानो खाइदियो। अब उनले चित्त बुझायो भने हाम्रो चित्त त बुझ्यो नि त।
हजुर। बुझेन।
अब बिर्सिन लाग्यो।
हजुर हजुर
उयो बेला त नि अब के थियो के थियो हामीहरूलाई शिर सम्पत्ति पनि अब कसैको शिर सम्पत्ति फुकाइ दियो, कसैको दिएका ठेक्का पनि घरभित्र जमाएको ठेक्का पनि फालिदियो, नगर्ने गर्यो, घरभित्र पनि पस्यो पस्यो।
हजुर हजुर। पशु पशुहरू पनि लखेटिदियो,
कोही लगेर भित्र पनि आउँदा आइमाईलाई पनि बेसी खान्यो, हामी भने लग पर्नु।
हान्यो है। हजुर।
यहाँ पारी पोइ पनि मारिदियो। अघि पहिला कहाँ छ तेरो पोइ, उनीहरूलाई घाँस क्या कहाँ छ घाँस सिका, कहाँ सिकायो ऊ तल रुख छन् उनीहरूलाई।
नभनी पहिला भनिन्छ हान्छ बन्दुकले। अनि ऊ माथि मोटी मोटी छ यहाँ घर पर माथि बसिहाल्यो त्यो बोटीलाई बेसी मार्दैछ।
हजुर।
मार्यो भनेदेखि हामी डरायौँ, फेरि हामी लड्दै पर्नु उसलाई बेसी मारियो, हामी भागी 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 हऱ्यौँ जरा चलो बयस त्यस्तो भए अनि
हजुर। त्यस्तो। हजुर। अनि यहाँ चाहिँ ती मारिएका हत्या गरिएका मानिसहरूमध्ये कोही माओवादी, साँच्चीकै माओवादी हुनुहुन्थ्यो कोही?
कोही पनि छैन गाउँमा, नै कोही होइन।
कोही पनि छैन, सबै सर्वसाधारण एमाले काङ्ग्रेसको मान्छे।
यो गाउँमा त काङ्ग्रेस, यो काङ्ग्रेसका नेता थियो हाम्रा यहाँ एउटा, त्यो भान्जा भन्ने हुन् हाम्रा, तिनका दुईवटा छोरा, एउटा बाह्रै छोरो मऱ्यो भन्छु म, एउटा छोरा गोली लाग्यो, एउटा छोरो बाबु मरिए।
हजुर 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 हजुर
यही बन्नमा यस्तै यस्तै बन्नमा बस्या लिनै मार्दै लिनै मार्दै कति भाग्यो, भाग्ने त्यो बन्नमा सबै ल्याल्यो।
अँ हजुर।
यसै बस्या मान्छे कोही त भागिन नि बाँच्यो त, भागिन नि बाँच्यो।
ए त्यति बेला भाग्यो।
कोही भाग्यो कसरी पैसा भने अब यहाँ के छ भने यो तल यो यतापट्टि गएको मान्छे बाँचियो, सामान्य परिवारलाई खाल्यो सबैलाई, आइमाईलाई पनि खाल्यो।
ए ए हजुर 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 हजुर।
जो भागिन यतापट्टि यतापट्टि पैसा यो खोज्यो हरेन, उतातिर गएको मान्छे फेरि बाँच्यो, धेरै मान्छे बाँच्यो।
ए उता उसले, हजुर हजुर, उतैबाट भागेर बाँच्न सफल भयो।
ती दब्रिन बाँच्यो, ती दब्रिए त्यो गएदेखि अनि निक्लिन फेरि पस्यो।
हजुर, बच्न सफल भयो। ए
अन्त बुन्नु पस्यो।
ए
मेरो छोरो जेठो छोरो हिँतिर हिँटी मार्नु हिँटी आउने त्यो पाल पाउँथ्यो। म आएँ पछि तल पड्किन्छ बुन्नु, तँ नजा बाबु कहाँ चाहिँ के भयो आज गाउँमा, तल गाउँमा त बुन्नु पड्किन्छ भनेर नै हेर्छु भन्न आएको।
हजुर हजुर हजुर।
म आएन सलक्क तान्न ल्याउनु हेर भट्टा भट्ट ढलिए त मुखमा देखेँ मैले त, देखेको छु तिमीलाई।
ए तपाईँले देख्नुभयो माथिबाट?
हाम्रो गप्पा ऐ के भयो के भयो आज के भयो भयो बेहोस भयो यहाँ।
ए हे
अनि छोराले पनि हो लगेन घर ढाकेको छ मलाई, के भयो गाउँमा किन ढल्यो तिनी मान्छे, के पड्क्यो त्यहाँ, अब कहिले त नभएको के पड्क्यो मान्छे धेरै आएको थियो त्यहाँ सबै ढलियो तल भने फेरि अरूलाई बुढालाई, हाम्रो बुढा थिए, अब फेरि मरिगयो
ए नभएको घटना। हजुर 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 हजुर।
बुढा, तल त सबै गुमा गुमा ढल्छन् के भएन।
कोही पनि जानु भएन है। पछि त्यो हत्या भइसकेपछि यहाँ कोही यहाँबाट माओवादी हुनुभयो कि भएन?
यहाँबाट भइहाल्छ छैन, भएनन् यहाँ
कोही पनि हुनु भएन।
नै नै कोही भयो।
भएनन्।
कोही चाहिँ त्यो
अन्तको माओवादी आएछ राति लास आफ्नो दबाउने भन्न, आफ्नो दबाउने जीवनमा
ए हजुर अँ
हामीले मैले त पारी जिल्लामा गएका छन्,
दबाउने।
हजुर
घाँस दबाउन हुँदैन भनेर यहाँकाहरूलाई गाड्न दिन्न, बुनालाई त गाह्रो ल्यायो,
हजुर।
हामी यहाँ छोराबाट त गाडी आयो ऊ आइसक्यो गाडी माओवादी राति आएन।
ए माओवादी पार्टीले यहाँ आएर।
बुन्ने भए त गाह्रो ल्यायो।
पहिला के भने यस्तो भयो कि सर, पहिला माओवादी पर पर उतै पर यहाँ कुम्चीतिर त्यो उसलाई पुलिसलाई मारेन, त्यो यसैबाट गएछ, त्यसलाई हामीलाई थाहा नै।
हजुर। ए खुम्चेरी भन्ने ठाउँमा।
खुम्चेरी ठाउँमा मारिदिएछ, मार्न हिमालय भागिन गएछ, ऊ बुन बसेछ, माओवादीहरू भागेछन्।
ए माओवादीहरू। अँ
ल यिनले माऱ्यो भन्न जुन त पैसा खाता साधन जुन त त्यो
ए त्यस्तो भयो। त्यसो भए पछि पनि त्यसो भए त्यो हामी बदला लिन्छौँ भनेर कोही पनि माओवादी
नै उठेन,
नै नै नै
पार्टीमा लाग्यो अहिलेसम्म त्यस्तो कोही जनमुक्ति सेना कोही हुनुहुन्न?
सकेन। कोही पनि कोही हुनु छैन,
कोही नै कोही त्यो भए
ए त्यो भएन है।
त्यो भरि मान्दैन, त्यो गर्दैन।
यो गाउँबाट कोही पनि हुनु भएन।
आया आया भएछन्
नै नै नै
ए
त्यो त कोही भएन।
भए छैनन्
हजुर
मार्न त हितिरै लतको लागि नै हिती माऱ्यो ल,
यही हो।
हजुर, यही ठाउँमा अलि तल।
एउटा मात्रै हो तलतिर मार्यो
अलि अलि मुनि
हजुर।
हाम्रा घर आगेटा,
बाँस एउटालाई माऱ्यो यहीँ तल
ए हजुर
हाम्रा घर आगेटा त्यही बाँध्न अरिकन हान्ने मलाई सर बास नागिन गोली तल
हजुर
तल
गया मान्छे तल, यहाँ तल भिरो मार्यो।
हजुर। भिरमा मान्छे लडेर गोली लागिसकेपछि
गोली लागिसकेपछि एक फेरा
गोलाई कुट्यो
पल्ट्यो। हजुर हजुर।
गोली लाग्यो, हातमा लागेको छ खुन मार्दै आयो।
फेरि दोहोरो
अँ
अन्त फेरि अर्की फेर यता फर्के उता फर्के भन्ने मलाई हुँदैन, यता उता उता फर्काइकन
नमारेर दोहोरो
हजुर।
छातीपट्टि गोली हान्ने मलाई सुइँ त्यो बाँसले ओह्राइन गया। म त्यही ढोकामा थिएँ,
बाँसले
ए त्यहाँ
बाँस नागिन गया तल जम्म गर्न चाउल्या बुटो समाइन अरू आउँथ्यो,
मान्छे है।
कठाउँले अब पराउले
चाउल्या बुटो पनि समाएको छ, परान पनि गएछ।
हजुर त्यही। ए त्यस्तो अवस्था थियो।
हो त्यही हुने हो पारी, त्यही जोयो हो पारी
हुने जस्तो भए पनि नखाइ नहुने हुन्छ र हुने आएर नहुने आएर बना।
हजुर हजुर
हाम्रो बड्डालाई पनि ग्वाला गया बेस गरी पिटिन ऐचेल उचो कस्तो गर्छन् हर्नु हुन्न केही सक्दैन।
हजुर हजुर हजुर।
मरिआएको छन् त मारे मान्छे दोख्दैन हाने अब त त्यही पिट्यो धेरै पिट्यो
धेरै पिट्यो है मान्छेहरूलाई, यातना दियो अनुसारले।
ग्वाला गयालाई बेस गरी पिटिन गरे पनि गएको हुनाले
हजुर। अनि तपाईँहरूले पछि चाहिँ जिल्लामा गएर नेताहरूलाई भन्नुभयो सबै किन यस्तो गरियो भनेर?
भन्यौँ त भन्यौँ
भन्यो। यहाँबाट त जिल्लामा त म गइनँ बोलेको आर्नु भन्ने र यहाँबाट त आयालाई भन्यो कुन सुन्ने सुन्ने त कहीँ औषधि पानी
हजुर। अनि उनीहरूले के भने, पुलिसले के भने पछि चाहिँ?
ए पुलिस त माओवादी माऱ्यो भन्छ भन्यो ल
उनले माओवादी माऱ्यो,
पछि पनि
पैसा आज पैसा भन्नु रात पनि मिलिरहेको छ भन्यो भने भनिरह पुलिस हामीलाई माओवादी मारेको छ।
ए भने पनि छ है। ए अँ
माओवादी माऱ्यो
यहाँ जितेर यिनले जिते अब काङ्ग्रेसको हाम्रा एउटै गाउँका काङ्ग्रेस खलङ्गा जिल्लामा बस्थे
त्यो त त्यो
हजुर
केही पनि थाहा भएन।
थिएन।
हजुर
लाइन लाइन भित्र बङ्गलम
हिँड्यो मार्यो
हजुर हजुर हजुर
मार्ने गरे
उजना
हजुर हजुर। अनि हजुर आमा, हजुरको नाम के भन्नुभयो?
भित्रै।
मेरो नाउँ ससिली केसी।
ससिली के केसी, ससिली केसी। अनि हजुरको नाम चाहिँ?
यो पनि केसी हो
म त केसी त गान्धरी केसी हुँ, गान्धरी।
गानमारी केसी, गान्दगी केसी।
गान्धरी।
ए हजुर। यसरी यहाँ चाहिँ पुलिसले निकै नै त्रास फैलाएको थियो है त्यति बेला।
ए चार के थियो के थियो बिर्सिन्छ।
रात दिन यहाँ त पशु त्यो र
अनि तपाईँहरूको अन्न पानी सबै जल्यो होला त, घरहरू जल्दा त?
नै माथि आगो त हाल्या नि माथि उयो माथि खोर्ले भए त
घरभरि घर यिनी घर ढुङ्गे घर लागेन, हाल्न
ए
खोर्ले भए
पाएन, हाल्ने
ए मासतिर हाल्यो।
माथि रै माथि स्कुल आगो
मेरो छोरी ढुङ्गे घर पनि लाल्यो पर कुम्चेरीमा, यो यिनी ढुङ्गे घरमा छर्न पाएन,
ए तलतिर चाहिँ? ए
यहाँ त आगो
मान्छे मार्ने काम गर्यो त्यसले, छानेभरि हाल्यो।
हजुर। ए
छानेमा त कोही कसैको केही रहेन।
हजुर हजुर हजुर
स्कुल गएका विद्यार्थी पनि पिटी, सरहरू पिटिन, तर डाँडा सरलाई बेसी पिट्यो।
हजुर।
यहाँ छन् एउटा सर हाम्रा, सबै पिट्यो सरहरू त।
ए हजुर हजुर
नगराउने गरा त्यो फेर हुन नगर्ने।
हजुर हजुर। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूको जानकारीको लागि। अब यस्तो नराम्रो घटना, अप्रिय घटना घटेको थियो, यहाँको आफन्तहरूलाई हत्या गरिएको थियो, तपाईँहरू सर्वसाधारणै भए तापनि होइन, माओवादी अर्कै ठाउँमा त्यहाँ चाहिँ माओवादी र पुलिसको भिडन्त भएर यस ठाउँमा आएर यहाँको सर्वसाधारण जनतालाई दुःख दियो होइन?
अर्को ठाउँमा माओवादी
माओवादी हुन् कि काङ्ग्रेस हुन् कि के थाहा त, अब सर्वसाधारण जनतालाई भत्त भत्त मार।
हजुर हजुर
हामीलाई काङ्ग्रेस माओवादी थाहै नै,
हजुर हजुर। केही पनि थाहा छैन,
के बेला थाहै पाउँदैन थियौँ क्या
हामीलाई थाहै नै।
केही थाहा छैन।
काङ्ग्रेस पनि क्या माओवादी थाहै हुँदैन थियो त हामीलाई त।
हामी त अब जनतालाई के थाहा त अनि
हजुर हजुर
अब जुन थाहा नै अब
यो साधारण जनता भयो।
हजुर।
पछि पो भने त माओवादी यो गाउँमा आएर मर्या यिनी जनता भन्ने कुरो हो।
ए हजुर हजुर। अनि अहिले चाहिँ कुन पार्टीमा तपाईँहरू भोट हाल्नुहुन्छ?
काङ्ग्रेसमा त
अहिले त त्यही काङ्ग्रेस
काङ्ग्रेसमै हुनुहुन्छ?
काङ्ग्रेसमा
ए त्यति बेला त काङ्ग्रेसकै ऊ थियो नि त,
कसले त भन्छ काङ्ग्रेसले मार्या।
त्यो पहिल्यैको हो त्यो।
काङ्ग्रेसकै ऊ थियो, सरकार थियो नि त।
अँ अँ
गिरिजाप्रसाद कोइराला त्यति
अहिले
अँ
बेला प्रधानमन्त्री हुनुहुन्थ्यो।
पनि अब हुन त अब त्यही हामीले त पार्टी छोडिआएको छैनौँ, बोले क्या भन्ने
त्यही त
अब त्यति बेला जे भए पनि घटना घटिहाल्यो होइन?
छोडेको छ गऱ्यो भने कोही कोहीले त भने कि घटना घट्यो कि के काङ्ग्रेसमा भोट दिन्छौ भन्थ्यो भन्यो भने अब छाड्नु हाम्रो पार्टी छाडेको छैन।
अँ हजुर हजुर। आउनुहोस्, बस्नुहोस्।
सुन्दा बोलाउन त
अनि उहाँको पनि आफन्त कोही पर्नुभयो?
छोरो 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 छोरो
छोरो पर्नुभयो?
छोरो
छोरो जेठो
जेठो छोरालाई चाहिँ हत्या गरियो यहाँ। एहे हजुर।
बुहारी पहिलो गई
भर्खरै विवाह गरेको।
भर्खर
कति वर्षको हुनुहुन्थ्यो हजुरको जेठो छोरा?
20-21 वर्षको थियो।
21
21 वर्षको लक्का जवान छोरालाई यहाँ चाहिँ हत्या गर्यो पुलिसले, आएर माओवादी भनिदियो पछि
21
माओवादी सबैलाई माओवादी।
सर्वसाधारणलाई। अझ अहिले पनि तपाईँहरू काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, तर त्यति बेला काङ्ग्रेसकै सरकार थियो र पुलिसले आएर यहाँहरूलाई हत्या गर्यो है?
काङ्ग्रेस भए पनि माओवादी भए पनि अब जसलाई भए पनि भोट दिने भयो यो एउटा नै।
हजुर
हामी त आज दिने नदिने भनेको थियौँ, मान्दैन पहिला नदिने
मानेन जुनले मान्दैन त।
हजुर
बहिष्कार गर्ने भनेको थियौँ।
कोहीलाई नदिने,
हजुर हजुर
अब बुद्धि आउँछ नदिनु भए आउनु पनि लाग्यो, दिने होइन भने अब सरकार नमानी भएन जो पनि एउटा
हजुर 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 हजुर
एउटा नमाने त बाध्यता भयो होइन।
यो सरकार त
हजुर।
तर त्यस्तो आलिबिएको घर जाने बेला 21 वर्षको छोरो मर्ने बेला त्यस्तो बुहारी जाने बेला त बाँच्नै त पऱ्यो होइन, मर्न त सकिएन।
मान्नै पर्छ हामीले पनि। अब
सकिएन सकिएन, त्यही त।
तर त्यो घटनाले त हामीलाई अझै पनि पिरै छ, अझै पनि आँसु झर्छ।
अझै पनि आँसु झर्छ तपाईँहरूको है, मन पनि।
किन मुटु खाने हो कहिले हुने छैन होइन।
हजुर हजुर
तर छोरो मरेर पिरो छ, तर बाँचेको लागि पनि मलाई धेरै पिरो छ। हामीलाई बाँच्ने जस्तो अवस्था छैन, तर बाँच्नै पऱ्यो। एउटा बस्ने बास छैन, खाने जस्तो गाँस छैन, स्थिति छ।
हजुर हजुर।
अब जिम्मेदारी भए पनि गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है, नाजुक अवस्था छ, आर्थिक अवस्था।
त्यही अपाङ्गले गर्दा अब जो शहीद भयो लालबहादुरको बुवा छोरो त एउटा त छ, तर उहीका लागि 10 लाख रुपियाँ दियो त पनि 3 रुपियाँ औषधिमा पुगेन, पुगेन।
हजुर। अँ पुगेन त्यो उपचार गर्दा गर्दै घाइतेलाई।
यही ठाउँमा मारेको हिमाटो छलक मार्नेवाला पुरै यो शिर फाट्यो।
एहे त्यसरी भाग्दै गर्दाखेरि।
हजुर, भाग्दै गर्दाखेरि अब मरेको छोरालाई देख्ने भयो, त्यो हामीलाई याद भएन होइन।
ए
माओवादीको बगालले अब यिनी यिनी पट्टी त बाने औषधि त गरिदिए, तर विभिन्न किसिमका काम गर्ने बेला धेरै दुःख भोग्ने बेला अब कहिले केही बिमार टाउको समस्या हो कि भन्ने इन्डिया लगिन 7वटा मसिनमा हाल्ने बेला 81 3-4 लाख रुपियाँ लागेको हो।
हजुर। एहे
उही टोकेको उही मर्नेको पैसाले खोज गर्ने भयो।
हजुर हजुर।
अझै पनि हामी दुईजना त्यस्तै अवस्था छ, अस्पताल हर्नामा काम छ।
आएन आएन
मलाई पनि मार्नले यिनी यिनी पुरै म पनि मरेकी, यिनी पुरै शरीरले कालो थियो मेरो।
तपाईँलाई पनि सजाय दियो?
मलाई तिनजनाले मलाई घरमै मेरो विपद त मैले त्यति कुरा भन्दै भन्न पछाडि त अलिअलि यो वरेका संस्था त भनेर अलिअलि सहयोग जस्तो पाएँ मैले।
ए तपाईँलाई चाहिँ पिट्यो त्यसरी, शारीरिक यातना दियो पुलिसले?
मलाई घरैभित्र तिनजनाले पुलिसले तिनजनाले त्यो बन्दुकले बन्दुकले मलाई लछार पछार पार्नेवाला जुत्ताले अनि फल्नेवाला, तर फुत्किएर म दुई भैँसाको बिचमा बसेर बाँच्ने भरी बाँचेँ।
केले हान्यो? लट्ठीले, बन्दुकको? हजुर। भैँसीको बिचमा जानुभयो त?
भैँसीको बिचमा म एक्कासी खुन सञ्चालन भएन भने मेरो यिनी नारी बन्द नौ नारी चल्दै चल्दैन त्यहाँ।
अँ
जस्तै यस्तै कालो खुन थियो, म इन्डिया गइनँ, म सुईबाट त्यो कालो खुनभरि तानिसकेदेखि मेरो बाँच्ने अवस्था भयो।
अँ।
मलाई पनि खर्च धेरै लाग्यो।
ए त्यस्तो खुन जमिसकेको थियो, रगत जमिसकेको थियो तपाईँको शरीरमा?
रगत जमिसक्यो, रगत जमी पुरै जमिसक्यो।
आउनुहोस् बुवा।
तर तपाईँको त्यो नाति छ नि उता राख्नुहोस् है बाबु, लैजाऊ।
नानी लैजा त बाउ भाइलाई।
भाइ
हामी त यो घटनाले के विपत्ता काट्यौँ, के विपत्ता काट्नु, मर्न सकिएन अनि बाँच्नु पऱ्यो होइन।
हो
बोक हौ बोक त त्यसलाई त्यो पछि बोक
पछ्याउँछु मलाई।
हजुर।
हो लैजा।
बुवा यता हेर्नुहोस् न,
हजुर,
आरामै हुनुहुन्छ बुवा? अहिले कस्तो छ अवस्था?
अवस्था चाहिँ यो हाम्रो
यता हेर्नुहोस्।
बुवाले पनि दिन्न, छोराले पनि दिन्न, छोराले पनि हेरेको छैन, बुवाले पनि हेरेको छैन हामीलाई। अहिले म निकिन आएँ अवश्य मेरो विपत्ता छ,
हजुर हजुर, निकै नै बेहाल छ है अवस्था, गाह्रो छ।
कसो गाह्रो छ, मर्ने अवस्था आयो।
गाह्रो गाह्रो छ।
हेर हेर्ने
यता हेर, यता यता हेर,
म बिमार गरेर बुवाले पनि हेर्न, छोराले पनि हेर्न भाइ,
ए छोरा छोरा
छोरा बुहारी छन्
छोराबारी छन्,
छन् एउटा
हजुर
नाति हो नातिनी नि, मलाई कोहीले हेरेको छैन।
हजुर
हामी बुढोबुढी एक्लै बस्छौँ।
उनीहरूले भन्नुहुन्छ
हामी सँगै छौँ।
एक्लै हुनुहुन्छ।
मैले मर्ने पछि मैले बिपत्ता मर्ने
हजुरको चाहिँ जेठो छोरालाई त्यति बेला हत्या गरियो यो ठाउँमा चाहिँ, निर्दोष मानिसलाई यहीँनिर।
अब हो यही ठाउँमा फेरि
हजुर हजुर, यसरी।
गर्दाखेरि अहिले
माथि हाल्न मैले सिकाइ ल्याइछु।
अँ
बुहारी छ अनि छोरो छ, सबै छ।
सिधा हेर नमरी हेर, जो छ उयो भन्दैन हौ। 7 जना मर्ने बेला
हामी सातजना लाइनमा यतिरै मारियो,
हजुर हजुर
त्यतिखेरको जाउँ। त्यति बेला भने हार त को उयो पनि आउने होला हो कि।
हजुर हजुर हजुर
तर मैले अहिले
उता जान्न
बुहारीबाट पनि सहयोग पाइनँ,
अँ
छोराबाट पनि पाइनँ।
यस्तो अवस्था छ।
छ है, मलाई बस्छु
त्यति तपाईँलाई त्यति बेला पुलिस प्रशासनले, पुलिसले यातना दियो कि दिएन?
दियो त्यो पिट्ने त कुन छ, त्यही पनि त म अहिले आजभोलि आजसम्मलाई म
पिट्यो तपाईँलाई?
अपाङ्गै जस्तो हुने
देख्दैछु। म यो हेर्नु, यो गुल्ला ठाउँ
तपाईँ यहाँ टाउकोमा तपाईँलाई गोली लाग्यो?
यिनको त झन् पुरा शिर फाटा हो यिनको त पुरा
यहाँबाट म यहाँ तल यतिबाट यहाँ तल कुदेर यहाँ गोली मलाई
तपाईँ चाहिँ भाग्ने बेलामा चाहिँ टाउकोमा गोली लाग्यो,
लाग्यो बिच घुसेन बाहिर छुल्क्यो,
बाहिरबाट लाग्यो।
बाहिर माथि माथि गयो।
माथि माथि यता गयो है।
हजुर
अनि यिनीहरूलाई मारिदियो, मारिसकेपछि म यहाँबाट तल छोरा माऱ्यो होला।
हजुर
यो लागेर म अहिले यसले गर्दाखेरि म अहिले भन्नुहोस्, म त कति कति वर्ष भयो
हजुर,
औषधि गर्न काम छ, औषधिले मान्छे
औषधि गरी गरिन मेरो टाउको चढ नि कोही दिन मेरो यस्तो हुन्छ,
त्यही टाउको चोटले
कतिखेर बेहोस भए बुन्न पर्छ नि, होसै हुँदैन नि,
यस्तो म पनि हेर्न सक्दिनँ म।
त्यस्तो छ है अवस्था
होसै हुँदैन।
अनि रिँगाटा उठ्छन्, कहिले केही गर्न पनि सक्दिनँ म।
त्यति बेला। हजुर
तर मलाई गराउनु त उयोलाई नगर्नु गरेर छोरो पनि खायो, मलाई पनि खायो,
चेतना पनि नहुने दियो त के
हजुर हजुर
चेतन दियो। र अब म अहिले के छु भन्नुहुन्छ भने म ठुलो अवस्थामा छु।
हजुर
नि हेर्नु त कसले हेर्ने होला र है, हेर्नु त कोहीले हेर्दैन है, हेर्नु त कोहीले हेर्दैन।
हजुर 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 हजुर,
तर के हुन्छ भने अब तर चेतन त हामी धेरै पायौँ पाएँ
धेरै पाउनुभयो है यातना दियो। तपाईँको हजुरको नाम चाहिँ?
नरबहादुर ओली।
नरबहादुर ओली।
हजुर,
ओली हुनुहुन्छ यहाँ त, हामी खर्ती एउटै गाउँमा छौँ नि।
हजुर हजुर हजुर। यसरी यहाँ चाहिँ तपाईँहरूलाई त्यति बेला दिएको यातना, यहाँ तपाईँहरूको छोराहरूलाई हत्या गरेको पीडाले अझै पनि पोलिराखेको छ।
हत्या गरेको कसले यही ठाउँतिर हो,
आजै पोलिराख्यो। यो 7 जना मार्ने बेला बसेका त घटनामा परेका
हजुर, यो ठाउँमा।
छोरा हत्या गरेको हो,
यो नाम।
हजुर हजुर
सातजना यति मारिदियो, यही लाइनमा मारे हो।
हजुर हजुर हजुर।
अब तर आउने त यस्तै पत्रकार पनि दुनियाँ आयो अनि संसार आयो, सबैले हेरे उ गरे, कसैले गर्न सकेन।
तर 10 लाख रात पायौँ त पनि अपाङ्गको यस्तो स्थिति भएन पनि नि कसैले हामीलाई केही जस्तो
हामीले केही पाउन सकेनौँ।
हेरेन है।
अनि अहिले अध्यक्ष भए सदस्य भएका छन्, अनि वडा छ, पालिका छ यहाँ, त्यहाँ जाने तिनीहरूले हामी के गर्न सक्छौँ र,
दुःखतिर भोग्नु पर्यो क्या।
हजुर
कसलाई दिउँ के दिउँ भन्छन् है।
हजुर हजुर,
मैले त विपत्तामा छु अहिले, किनभने छोराले पनि हेरेको छैन, बुवाले पनि हेरेको छैन।
तपाईँलाई गाह्रो छ। हजुर हजुर
मैले अब आफ्नो ज्यानलाई कसरी राख्ने हो, होइन?
हजुर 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 हजुर।
म सोच्छु रहन पाउन भनेपछि मैले के भनेको छु भने सबभन्दा ठिक छ, जेठो छोरो हो त्यो, बिहा गरेको थिएँ, उसलाई मारिदियो।
अँ अँ
अनि कान्छो छोरो, कान्छो छोरा बुहारी पनि छ, नातिनी छ छन् मेरा, बुहारीले पनि नहेर्छ न छोराले हेर्छ।
हजुर। तपाईँलाई गाह्रो छ यो वृद्ध अवस्थामा। तपाईँ चाहिँ त्यति बेलाको यातना, गोली लागेको घाइते मान्छे, निकै नै पीडा छ।
गाह्रो गाह्रो
अब त्यही भएर भन्नुहोस् न, म अहिले अस्ति आज कति दिन भयो, 6-7 दिन भयो म अस्ति साउनका असारको 27-28 गते गए आउँ,
हजुर।
अस्पतालबाट
यही बिमारले इन्डिया पुग्ने, इन्डियाबाट आएँ।
अँ ए, इन्डिया गएर आउनुभयो।
इन्डिया गएर आएँ म जहिले त्यही जान्छु औषधि खान
बाँच्नु
कुन ठाउँमा जानुहुन्छ इन्डिया?
इन्डिया सिमला।
सिमला जानुहुन्छ।
हजुर, सिमला गएर रिपनमाथि मैले त्यो औषधि गरेँ, पानी गरेँ, त्यो गरेर
सिमला रिपनमा
हजुर हजुर।
अहिले ठिक भएर फेरि म यहाँ आउँछु। अलि त फेरि भोलि म त्यो हुने बित्तिकै फेरि जानुपर्ने मलाई हुने हो।
तपाईँलाई हुन्छ त्यस्तो।
म अलि त अब अपाउँछु म त्यो बेला हो है, चोटले गर्दा म अपाउँछु।
हजुर हजुर, त्यही त गोली लागेको छ। हजुर हजुर हजुर। अनि तपाईँ चाहिँ अब अहिले कति वर्षको उमेर हुनुभयो?
म अहिले 74 भएँ।
74 वर्षको हुनुभयो। तपाईँलाई त्यति बेला घटना घट्ने बेला कति वर्षको हुनुहुन्थ्यो?
74 म घटना घट्ने बेलामा त्यही हुन 52-53 थिएँ।
52-53 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर।
अब यस्तो वृद्ध अवस्थामा पीडा छ, कसैले पनि हेरेको छैन सरकारले।
हेर
तपाईँलाई त्यो दिएको राहतले पनि सबै उपचार गर्दा गर्दै
नि
त्यो रातले सकियो,
सकिसक्यो होइन?
रात दियो है, 10 लाख हो रात दियो, त्यो ल्याएर
हजुर हजुर
रात दियो र छोरो बारेले पाएन भन्ने भए बाँचेर हामीलाई औषधि खर्च पुगेन।
नै पाइने भन्ने भए उनलाई कोहीलाई छोरीलाई दिएँ, कोहीलाई छोरालाई दिएँ, बुहारीलाई दिएँ, त्यो चुक्ता भइयो।
हजुर हजुर हजुर।
अब अहिले भन्नुहोस्, मैले अहिले खाने एउटा जानुहोस् मेरो घरमा जाउँ, तल एउटा खाने तेल भुट्नु पनि छैन मसित।
त्यस्तो अवस्था छ। निकै नै पीडादायक कुरा हो यो। यस ठाउँमा चाहिँ घटेको घटना 2056 फागुन 10 गते यहाँ चाहिँ पुलिस प्रशासनले आएर सर्वसाधारणलाई, उहाँहरूको जवान छोराछोरीहरूलाई मारेको थियो, हत्या गरेको थियो।
10 गते
आमा बुवा यस्तो वृद्ध अवस्थामा हुनुहुन्छ, कोही 70, 60, 65 वर्षको उमेरमा हुनुहुन्छ, अझै पनि पीडाले चाहिँ उहाँहरूलाई पोलिराखेको अवस्था छ। दर्शकवृन्द, यसरी हामी यो गाउँमा आएर उहाँहरूबाट बुझेका थियौँ यो सत्य तथ्य घटना हो। उहाँहरू चाहिँ कुनै माओवादी पार्टी हुनुहुन्थेन त्यति बेला सर्वसाधारण घरमा बसिरहेको।
नै थिएन, सब सर्वसाधारण घर बसिरहेका
हजुर, उहाँहरूको घर पनि आगजनी गरेको थियो यस ठाउँमा।
आगजनी गरे कति 70-75 घर आगजनी गरे आफ्नो गाउँ हो यो
हजुर, यस ठाउँमा चाहिँ। हजुर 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 हजुर
आगजनी भ्याउ।
यिनी चोट हामीले देखिनौँ, उही बेला छोरै मरेको छोरैलाई देख्यौँ हामीले होइन।
अनि घटना पऱ्यो कहाँ थियो भने यही ठाउँ यतिर हो, यो यहाँतिर मासु उठाउनु छ, यतिर पर हुने त्यो उम्याउ थियो त्यो प्रहरी।
हजुर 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 हजुर
अनि अहिले तल र माथि पुरै यस्तै चलिन्छ।
हजुर।
मैले त्यो छला मारे आउँ तल, त्यही छला भनेर मलाई हाने गोली
छलाङ मार्ने बेला तपाईँलाई चाहिँ गोली हान्यो, टाउकोमा लाग्यो र अहिलेसम्म पनि तपाईँ घाइते भएर उपचार गर्दै हुनुहुन्छ
लाग्यो गर्दैछु।
गर्दै
इन्डिया गएर। यो उमेर 74 वर्ष भइसक्नु भयो,
बस
छोरो मऱ्यो त
आर्थिक अवस्था छ कमजोर छ, छँदै छैन आर्थिक स्रोत होइन।
छैन त मसित के छ आर्थिक, अरू उहाँ गएर 10-15 दिनमा कमाउँछु, त्यही खर्च न बुवाले ल्याएछ न छोराले ल्याएछ, कसले दिन्छ मलाई?
अँ अँ हजुर हजुर, यस्तो अवस्था छ। हजुर, गाह्रो छ। हजुर हजुर हजुर, यस्तो अवस्था छ। उहाँहरू चाहिँ यसरी शहीद परिवार हुनुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूको जानकारीको। तपाईँको पीडा यस्तो छ है, अब के गर्ने, अब त्यति बेला सरकारले त्यस्तो घटना घटायो, उसले हेर्नुपर्ने, तर आफ्नो नागरिकहरूलाई यस्तो दुःख दिएर उहाँहरूको छोराहरूलाई मारेर अनि त्यस पछाडि उहाँहरूलाई पनि यातना दिएर घाइते अवस्थामा राखेको छ।
अनि फेरि यो।
यो चाहिँ नहुनु पर्थ्यो, राज्य चाहिँ यसप्रति उत्तरदायी हुनुपर्थ्यो, उहाँहरूको स्वास्थ्य उपचार हुनुपर्थ्यो होइन, तर पनि भएको छैन यो।
अरू के थियो र हामीलाई निःशुल्क औषधि हुनुपर्ने, कोही टाढा जाउँ भने निःशुल्क गाडी भाडा हुनुपर्ने, शहीदलाई हामीले यत्रो पिरो भोगिसक्यो होइन।
हजुर हजुर हजुर, हुनुपर्ने। हजुर हजुर, एउटा घाइते भएको हुनाले होइन, शहीद परिवार
एउटा केही न केही त हामी कि शहीद घोषणा नगर्नुपर्ने कि शहीद घोषणा भइसक्यो, केही न केही हुनुपर्ने, हामीलाई केही पनि भएन।
भएन है। हुन्छ, धन्यवाद छ यहाँहरूलाई तपाईँको जानकारीको लागि है त।